सेवा सबैजनालाई एकदम धेरै धेरै स्वागत छ हाम्रो नयाँ युट्युब भिडियोमा। आज चाहिँ खास गरिकन जेठ 26 गते आज यो धरानको साकेला सास्कृतिक पार्क भन्ने ठाउँमा चाहिँ एकदम भव्य साकेला हुन गइरहेको छ र यो सुनसरी जिल्लाकै अन्तिम साकेला हो भनेर भनिन्छ है। अनि आज एका बिहानै छ, म चाहिँ मुख पनि साह्रो साह्रो धोएको छुइनँ के जस्तो पनि लाग्छ, थाहा पाइएको छैन। म चाहिँ एक्कासी त्यहाँ गोपाबाट आएको थिएँ, यहाँनिर अलिअलि काम साम सघाउनु पऱ्यो भनेर। अनि आज यो एरियामा के के भइरहेको छ र कस्तो कस्तो छ भनेर मात्रै म देखाउँछु। साकेलाको भिडियो चाहिँ भरे खिच्छु, तर त्यो साकेलाको भिडियो चाहिँ सुरुमा आउँछ मलाई लाग्छ, यो चाहिँ अलिक ढिलो आउँछ होला है त। अब यो ठाउँ चाहिँ यहाँनिर हो, गेट यहाँ छ है, मेन गेट। मेन गेटबाट यता छिरेपछि ठ्याक्क यहाँनिर हाँगे लम्बरको ठुलो प्रतिमा देख्न सकिन्छ। यता चिउरीको पातहरू यता सबै रङ्गाएर सजाएर मजाको बनाइएको छ भने आजको मेन स्टेज चाहिँ यहाँ तल हो, जहाँ आज हाम्रो राष्ट्रिय गहना प्रीति राई लगायत कबड्डीको प्रशिक्षक समथिङ सम्झना राई लगायत सम्मानित हुँदै हुनुहुन्छ। यो स्टेज हो, यहाँनिर सम्मानित हुनुहुन्छ, भरे आउनुहुन्छ उहाँहरू, हिजै आइसक्नु भएको छ। अनि यहाँनिर चाहिँ गाउँ आएको बाटोलाई यसरी गर्न गरिएको रहेछ। हिजोदेखि लागिरहेको छ, एकदम बम्पर रूपमा चाहिँ नि पैसा पनि कमाइरहेको छ भन्ने फिल हुन्छ। अनि योपट्टि चाहिँ एकदम प्राय उत्कृष्ट घर बनेको छ, यहाँ सधैँ बन्छ राम्रो घर। यो चाहिँ धरान 10-9 को नानाहरूले बनाउनु भएको भन्नुहुन्छ है। यो घर चाहिँ एकदम ट्रेडिसनल राई गाउँमा जस कस्तो राई हुन्छ घर हुन्छ त्यस्तै खालको बनाइएको छ घरहरू। यो यस्तो दामी बनाएको रहेछ नि त। ओहो, पुछेर पनि सबै जकी जको यस्तो। यहाँ यो चाहिँ भरे वडाले चाम्रेहरू के के बार्नुहुन्छ त्यस्तो बनाउँदै हुनुहुँदो रहेछ यहाँ चाहिँ। यो घर चाहिँ यस्तो चाहिँ बड दामी, ए झ्यातो सातो सब राखेर ढोका सोका। यतापट्टि एकचोटि हेरौँ, यता बारदाली सहितको एकदम दामी बनाएको रहेछ हाम्रो नानाहरूले बनाउनु भएको। यो चाहिँ यतातिर चाम्रेहरू पाक्दैछ। अनि यस्तो दामी रहेछ घरहरू भित्र। भित्र चाहिँ यस्तो सुकुटी सहित आमामा हेर्नु न सुकुटी। अनि यहाँनिर सरङ भन्छौँ हामी चाहिँ, तपाईँहरू के भन्नुहुन्छ? अनि यहाँनिर यो घिउ निकाल्ने मही पार्ने यहाँ जारहरू, यहाँ सांस्कृतिक सामानहरू यहाँ यस्तो यस्तो राखेको छ। यहाँनिर तिन चुला आगो सागो पनि बल्छ रहेछ। अनि पर डालोहरू लगायत एकदम उत्कृष्ट उत्कृष्ट सामानहरू राखिएको छ। त्यहाँ चिन्डोहरू, यहाँ भर्याङ चढ्ने ठाउँ पनि ठ्याक्क त्यस्तै क्या, एकदम दामी घर चाहिँ बनाउनु भएको छ। यो चाहिँ बस्नै मिल्ने खालको है त, यस्तो छ। अनि यतापट्टितिर यो स्टलहरू हो है, यो चाहिँ बार बारिएको छ। अस्ति अस्ति हामीले रोपेको बिरुवाहरू अब फल्छ, यो आगोदेखि होला, पोहोरतिर रोपेका थियौँ यिनीहरू, यो सबै हामीले रोपेका थियौँ। यो रङ रोगन पनि हामीले नै गरेको हौँ है। यता स्टल हो, भित्र हुरुरु एकचोटिमा घुमाएर पर जहाँसम्म निमा पाराको मूर्ति छ त्यहाँसम्म जान्छौँ है त। यो सबै स्टलहरू आजको लागि यहाँ चिजहरू पाक्छन् आज, किन्ने खाने ठाउँहरूलाई है। तलतिर चिल्ड्रेनहरूलाई बच्चा बच्चीहरूलाई खेल्ने पार्कहरू पनि बनाइएको छ रहेछ। यो चाहिँ यो साइडपट्टि यो चाहिँ पहिला थिएन, आजकल बनाउनु भएको रहेछ, यही साल बनाउनु भएको रहेछ। यसरी घुम्ने बस्ने टायरतिर हिँड्ने ठाउँ पनि रहेछ, एकदम दामी बनाउनु भएको रहेछ। लु हेर्नुहोस् त है हिँड्ने ठाउँहरू पनि। यो सायद वान टेकैमा सकिन्छ जस्तो लाग्यो मलाई यो भिडियो चाहिँ। यस्तो छ दामी हो, मजा आउँदैछ भाइ। ल ठिक छ ठिक छ, खेल्नुपर्छ। यहाँ चाहिँ एक खालको हजुर होइन भाइ, सब्सक्राइब गर्ने छ, कतिलाई गर्ने भरे गर्ने हो? पुमा लेख्न आउँछ, पुमा
PUMA।
SHAKTY Puma शक्ति लेख्नु ल। अनि भाइ पनि यहाँ झुल्ला खेल्दै गरेको आउँछ ल युट्युबमा भरे।
पुमा शक्ति।
कान्छाले पनि गर्ने हो, आयो हो नाम, भरे हेर्नु ल एकचोटि। अनि यस्ता यस्तो दामी दामी बनाएको रहेछ। ए तपाईँहरू पनि हो निस्किने? ओ यो भाइ पनि रहेछ अनि चकचके भाइ।
यही भाइहरूले हामीलाई हराएको थियो एकचोटि कोक किनिदिएको हामीले। हल्लाइदिनु। ओहो ल
जति हल्लाउनु जति हल्लाउनु हुन्छ हल्लाउनु।
लड्नुहुन्न नि, अलिक राम्रो बस्छ, राम्रो बस्नु।
हुँदैन। हुन्छ
तपाईँ खुट्टा राख्नु भयो,
मेरो बानी त यस्तै हो। दाइ पछाडि देख्नु ल।
लु भयो भयो।
दाइ आज
के 20 अरे
चण्डी। आज म मुकुट लाएर आउँछु।
हो भरे साकेलामा?
खेल्ने होला।
ओके ल फेरि एकचोटिसम्म म हल्लाइदिन्छु ल पछाडिबाट।
के भनेर आउँछु तपाईँको भिडियो?
के भनेर
स्पिड हल्लाइदिनु।
हेर्छौ तिमी पनि?
यतिकै।
ल युट्युबमा गएर पुमा शक्ति खोज ल है, PUMA Puma SHAKTY Shakti search गर है।
ल।
ल यति नै है, म त गएँ, तिमीहरूलाई पनि गरिदिनु। ल बस जाऊ नानी, तिमी पनि बस, नबस्ने
बिस्तारै।
ल है।
बिस्तारै।
अब चाहिँ म यहाँबाट जाँदैछु है यो साइडपट्टि, यो सब स्टलहरू हो। यता दामी बन्छ आज यहाँ। यो भेगभरि यो दुबोहरू हामीले पनि रोपेका हौँ, तर त्यति राम्रो भएन रहेछ, झारसार पो उम्रेछ। अनि यहाँनिर बेलको रुख छ एउटा, यतातिर यो भरिभरा हुन्छ। पर यहाँनिर हामीले एउटा बियर छोपेका थियौँ रिङमा, यस्तो भव्य बनिरहेको छ। यो ठाउँ भरे पाइला टेक्न नसक्नुहुन्छ, किनभने मान्छे यति धेरै आउँछ, यति धेरै आउँछ, तपाईँहरू छक्क पर्नुहुन्छ। हर्क साम्पाङ हाम्रो मेयरज्यू मात्रै कति छक्क पर्नुहुन्छ, तपाईँहरू पनि छक्क पर्नुहुन्छ। यो पनि राम्रो बनाएको रहेछ यो साल। अनि यहाँनिर एउटा माछाहरूलाई पानी खाने ठाउँ पनि बनाएको छ। यो चराहरूलाई माथि ठुलो छ क्या, तर त्यहाँ माथि बेसी डुबी मरेर चराहरू, त्यही भएर यहाँनिर सानो बनाएको छ। ल यो सबै आजको लागि एकदम तयारी भइरहेको छ भव्य रूपमा। यो परतिरपट्टि जाऊँ कि यतापट्टि हेर्दा, यतैपट्टि हेर्दा ल, यतैपट्टि हेर्दा हुर्तीपट्टितिर एकछिन खिचिवरी म त घर जान्छु। यहाँ खास काम चाहिँ सघाउनु पर्ने हो, तर लगभग लगभग सकेकै जस्तो देखिरहेको छ। त्यही भएर म चाहिँ नसकाइकन फर्किँदैछु है त। सघाउनु चाहिँ पर्छ, हाम्रै कार्यक्रम हो, हाम्रै चाहिँ नि सांस्कृतिक के नृत्य नाच भन्छ नि तिनीहरू देखिने हो। यो कटहरको रुख छ, सघाउनु चाहिँ पर्ने, तर म अलिकति अनिदो जस्तो पनि चाहिँ गएर नुहाउनुपर्छ घरमा, अनि फेरि एकदम चटक्क परेर आउनु पऱ्यो नि त होइन। त्यो भएको हिसाबले त्यस्तो छ। यो चाहिँ सानसानो घरहरू जुन देखिराख्नु भएको छ नि, यो खरले छाकोहरू, तिनीहरूमा चाहिँ भरे साकेला नाचिन्छ क्या। त्यो चाहिँ आफ्नो ओडा ओडाले बनाएको ऊहरू हो, के भन्छ त्यो नाच्ने ठाउँ। अनि त्यहाँनिर चाहिँ त्यो सांस्कृतिक हाम्रो जातीय सामग्रीहरू राखिन्छ क्या त्यहाँ। अनि त्यो चाहिँ त्यसको मार्क्स आउँछ क्या, पोइन्ट्स आउँछ। अनि जसको उत्कृष्ट हुन्छ उनीहरूले त्यही विधामा पनि प्राइज पाउनुहुन्छ। अनि उत्कृष्ट नाच, उत्कृष्ट सिली, उत्कृष्ट चाहिँ सांस्कृतिक सामग्री, उत्कृष्ट व्यवस्थापन लगायत नाना थरीका चाहिँ विधाहरू हुन्छ, त्यो अन्तर्गत पाउँछ। अनि त्यो भएको हिसाबले त्यो ठाउँहरूमा त्यो गोठहरूमा त्यसो सजाएर राखेको हुन्छ। त्यो जहाँ हामीले 9 र 10 को देखेका थियौँ नि, हो त्यहाँको जस्तै त्यो सामानहरू चाहिँ सजाएर राखेको हुन्छ क्या। ल यहाँ भराइको लागि बेच्ने सामानहरू ल्याइसकेका छन्, थुक्पा चाउमिनहरू यता सबै है। अब यो रुखहरू हामीले रङ्गाएका थियौँ, तर यस्तो उकिँदै पनि जाँदो रहेछ, जुन यसको सुन्दरता अलिक हराएको जस्तो। यो भरिभरि है सबै जताततै नै। आज चाहिँ मेरो नो एडिटेड एकदम चाहिँ नि वान ट्याक भिडियो बन्ने कन्फर्म भइसक्यो है। यो सबै स्टलहरू हो, सबै नै स्टलहरू हो, यसरी राखेको छ। यो ठाउँमा चाहिँ इटहरी तरहराबाट आउनुहुनेहरू चाहिँ साफी नाच्नुहुन्छ। यो छाडी छ नि, यो हल छ नि, जहाँ चाहिँ यहाँ पनि एउटाको कुन वडाको रहेछ, तर बनाइसकेको छैन, अब बनाउनुहुन्छ होला। तिन चुलासहित यहाँनिर बनाउँदै हुनुहुन्छ। अनि मान्छेहरूले राईहरूको तिन चुला भन्दाखेरि ए अरूको चाहिँ चार चुला हुन्छ भन्छ क्या, तर चुला त सबैको तिनटै हुन्छ कि, तर फरक के भने राईहरूले चाहिँ पुज्ने गर्छौँ नि त चुलालाई, त्यति चाहिँ फरक हो भनेर भन्छु म चाहिँ। अर्जुनहरू आइसक्नुभयो दाजु? अर्जुनहरू आइसक्नुभयो? ए यो आँपहरू चाहिँ हामीले रोपेका थियौँ अस्ति नै, यो आँपहरू। त्यति हो क्या चुलाको फरक चाहिँ। अनि हामी चाहिँ तिनवटा चुलालाई चाहिँ एकदम पवित्र धाम मानेर पुज्छौँ, अरूले चाहिँ त्यो भात पकाउने ठाउँ मात्रै र आगो बाल्ने ठाउँ मात्रै गरेर गर्नुहुन्छ। त्यो भएको हिसाबले त्यति चाहिँ फरक हो। यो माथिदेखि यता हेर्दा दिव्या नाना, हेमजी, प्रताप, म अनि अन्जना लगायतले रोपेको यिनीहरू हेर्दा खुसी लाग्छ। यस्तो यस्तो भइसक्यो हामीले रोपेको बिरुवाहरू है, यति ठुला ठुला भइसक्यो। अनि यो साइडतिर पनि हामीले रोपेका थियौँ, यो सबै लाइनै माथि त्यो केराको फेद छ नि, यो त्यहाँ कस्तो आउँला यहाँ देखाउँदा ठिकै देखिन्छ, तर यहाँबाट देखाउँदा यहाँ यसरी देखाउनु हुँदैन रहेछ। त्यो केराको फेददेखि यहाँ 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 सबै हामीले रोपेकाहरू हौँ है। अनि परतिर पनि रोपेका थियौँ, तिनीहरू पनि बाँच्यो होला नि भन्ने लाग्छ, बाँच्यो भने सबै। अनि कस्तो वान टेक हान्नु भनेको त फोन आएर कटिगयो। अब यो साइडतिर पनि रोपेको हामीले नै हो यो बिरुवाहरू। यहाँ चाहिँ मरेछ एउटा, त्यहाँ बाँचेको छ, यो दुई तिनवटा मात्रै बाँचेको छ, यताको चाहिँ बेसी मरेछ। यतातिर पनि रोपेको थियौँ, पातलो पातलो भएको छ, यो ठिक छ यतिको। यहाँ पनि कति नम्बरको पनि खतरा बनाएको छ यहाँ पनि, हेर्नु त, हाय हाय भरे खिच्नुपर्छ यो विस्तृत रूपमा। यहाँ पानी झर्ने धारा लगायत। अनि अब फाइनल्ली हाम्रो आदिम पुर्खा सुम्निमा पाडुहाङको प्रतिमा स्थलमा आइपुगेका छौँ। कस्तो काशीनारायणले फोन गरेर कटिगयो क्या, थ्री टेकको पाउने भयो। यो चाहिँ सुम्निमा पाडुहाङको प्रतिमा हो, एकदम विशाल छ, कति निकै फिट बनेको सुनेको थिएँ, निकै ठुलै छ। अनि यो भित्रतिर चाहिँ हाम्रो सांस्कृतिक चिजहरू लगायत हाम्रो संस्कृति झल्किने सामानहरू र हाम्रो आदिम पुर्खाहरू नै राखिएको छ भन्ने पनि लाग्छ मलाई। यस्तो छ क्या। यो चाहिँ त्यहाँ धरान 15मा बिग फुटसलदेखि अलिकति माथि छ नि रोजन राई, त्यो दाइले बनाउनु भएको है। यो चाहिँ यस्तो छ, वरिपरि पनि एकदम त्यो हाम्रै कला र संस्कृतिहरू नै झल्किने चिजहरू राखिएको छ क्या। वरिपरि पनि यसरी राखिएको छ, यहाँ एक फन्को घुमाउँदा यहाँ यसरी राखेको छ, यसरी राखेको छ, यहाँ यसरी राखेको छ है। अनि खासमा चाहिँ यहाँनिर चाहिँ सुम्निमा चाहिँ राइट साइड, पाडुहाङ चाहिँ लेफ्ट साइड छ नि। यो किन राखेको भन्ने पनि यसको मिनिङ छ है। किराँतीहरूमा के हुन्छ भन्ने कुरा किराँत राईहरूमा चाहिँ, तर यो चाहिँ विद्वानहरूलाई सोध्नुपर्छ है, मलाई चाहिँ त्यस्तो लाग्छ व्यक्तिगत रूपमा। अनि यहाँ चाहिँ यत्रो खतरा रातो भाले कोइयाक कोइयाक सुत्केरीलाई खुवाए भन्ने खालको ठुलो गतिलो भाले छ है। अनि यसको चाहिँ नि नापसाप पनि पलेटा छ ठ्याक्क। यो रोजन दाईकै यसको बहिनी, उहाँकै बहिनीले इटहरीमा हुनुहुन्छ रहेछ। र के पो नाम बहिनीले बिर्सिगएँ, के चामलिङ छ नि, ए सबी चामलिङ, उहाँकोले पाल्नुभएको भालेहरू जस्तै है यो चाहिँ। तपाईँको घरमा पनि यस्तै भालेहरू छ है, सबी चामलिङ नानाज्यू हेर्नुभयो भने युट्युब पेन चाहिँ हुन्छ कि कहिले कहिले झुके झुकी, तर नझुकी हेर्नुभयो भने चाहिँ तपाईँको घरमा पालेको जस्तै भालेहरू छ है यहाँनिर चाहिँ, तपाईँकै दाजैले बनाउनु भएको भालेहरू। अनि आज यता पनि नाचिन्छ है। अब यत्रो चिजहरू देखाइसकेँ, अब यहाँबाट चाहिँ एकछिनपछि हामीलाई मासु र भात दिन्छ, तर म चाहिँ घरमै खाएर आउँछु होला। खासमा बनाउनु चाहिँ यहीँ बनाएको हुन्छ कि, दिनु चाहिँ यहाँ पनि दिन्छ। यी खयरको रुख चाहिँ यही रहेछ, रुखहरूको नामहरू पनि राखेको छ भने यहाँनिर। अनि म चाहिँ घरै गएर खाएर आउँछु होला। अब म घर फर्किने दाउँ पछिको अनि जाने दम भएन, सिँढी यसपालि त्यति परेन है के हो। ठुलो दे त चियाङ
हजुर सेवा नै।
भव्य पो गर्दैन रहेछ हजुरहरू त, भव्य पो पकाउँदैन रहेछ त नि।
ए आमामा कम त धेरै पकाउँदैछ बर्थडे बर्थडे। हजुर
आमा आफै खाइसक्नुहुन्छ यत्रो
हामी मात्रै खाने नि, सबैले खाने कि धेरैजना हुनुहुन्छ।
है। कति बेलादेखि पकाएको?
ए अघि 5 बजीदेखि।
कति बेलादेखि पकाएको? 5 बजीदेखि। यही मात्रै हो कि अरू पनि?
यहाँ भात छ,
भात पनि पाकिसकेको?
भात पाकिसक्यो, कुखुराको मासु पाक्दैछ भित्र।
भात ए दुई खालको पकाएको आज चाहिँ।
हजुर
ए बाक्सा चाहिँ बाङयाङ होइन त ठुली?
भाक्सा भाक्सा हजुर।
अन्त ल भरे खान आउनुपर्छ हामी है त।
हुन्छ आउनु है।
औ नमस्कार सर, सन्चै हुनुहुन्छ?
यस्तो छ है हात पनि।
ठिक छ ठिक छ। उहाँ चाहिँ कलाकार सङ्घको सचिव सन्तु हुनुहुन्छ है। यहाँ चाहिँ यस्तो पोखरा आजको तयारी र यही ठाउँमा आज भव्य साकेला र सायद सुनसरीभरिकै होला या त धरानभरि चाहिँ अन्तिम साकेला हो यो चाहिँ। ल धेरै धेरै धन्यवाद। म चाहिँ अब घर जान्छु, हेरिदिनु भयो भने धन्यवाद पाउनुभयो न, त्यस्तै त्यस्तै हो। यहाँभित्र चाहिँ माछाहरू पनि अब साठी रहेछ नि त, अलिकति हेऱ्यौँ। माछै माछाहरू, एउटा माछै माछाको बच्चाहरू, माछै माछाको बच्चाहरू ठुल्ठुलोहरू पनि छ, सबै माछै माछा है त। गएको थिएँ, सक्नै अलिकति थप्नै पर्ने भयो। यता चाहिँ धरान 15को दाइहरू हुनुहुँदो रहेछ। भव्य तयारी हो दाजु तपाईँहरूको आज?
एकदम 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 मेरो भाइ एकदम।
आज त फर्स्ट प्राइज लग्ने गरी होला होइन?
हाम्रो योजना चाहिँ त्यही हो भाइ, हेरौँ अब के हुन्छ।
फर्स्ट प्राइज 15लाई भएन भने सिधै राजनीति भयो भन्ने।
राजनीतिक नै हुन्छ, 15लाई फर्स्ट प्राइज भएन भने त।
त्यस्तो तयारी छ है दाजु। यहाँनिर हाम्रो
व्यापक तपाईँ अहिले हेर्नुहोस् न, यहाँ हाम्रो त अनि 200 भन्दा माथि छ हाम्रो सामानहरू मात्रै। यो सांस्कृतिक सामानमा 200 भन्दा माथि छ भाइ।
सांस्कृतिक सामानहरू मात्रै
ओइ के हो नाम?
त्यो भएको हिसाबले जित्ने नै हो। बन्दुक पनि छ दाजु?
ए बन्दुक देखाउनु साँच्ची अहिले।
खोइ हेरौँ त दाजु।
ल
ए लु गनसहित पो रहेछ त नि।
रक्ती भाइ त्यसलाई चाहिँ एकदम थिच्नुहोस् त राम्रोसँग है। यो त तपाईँको अनि लोप हुनु आँटेको चिज हो यो बन्दुक भनेको।
ल हो एकदम खतरा। ल यस्तो छ है धरान 15को तयार चाहिँ यस्तो भइरहेको रहेछ।
यो
दाजुहरू
नाम चाहिँ दाजु माथि कि
उँधोपट्टि चाहिँ
भित्र पानी चाहिँ परैबाट ल्याउनु भएको?
पानी यो हाम्रो यहाँ हाम्रो लागि चाहिँ।
आफ्नै परैबाट ल्याउनु भयो?
हजुर हजुर हाम्रो भवनबाटै।
ओके दाइहरू एकदम खटिराख्नु भएको छ। यहाँ चाहिँ आज जित्ने गरी यही हिजो खनेर बाटो अस्ति भने त सानो सानो भाइहरूले पोहोर नाच्न अप्ठ्यारो भयो, आज चाहिँ खनेर जाने भने चाहिँ भाइहरूले खनेर गएछ है। यस्तो दामी भइरहेको छ यहाँनिर चाहिँ।
लाग्छैन होला होइन? आइसो लाग्छैन होला।
ल म चाहिँ अब फर्किन्छु घर है।